नमस्ते। र हामीले अर्ग्यान क्लक पढ्दैथ्यौँ र आज त्यसलाई नै हामी कन्टिन्यू गर्नेछौँ। र हामीले अगाडिसम्म चाहिँ 11 to 1 पिएमसम्म हेऱ्यौँ, आज त्यहाँदेखि उता हेर्नेछौँ। जस्तै 1 PM to 3 PM, यानि दिउँसोको 1 बजीदेखि 3 बजीसम्म चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा चाहिँ एनर्जी ज्यादा हुन्छ। यानि यो टाइममा चाहिँ हामीले लन्च गऱ्यो भने चाहिँ 1 बजीदेखि 3 बजीसम्म भित्रमा लन्च गऱ्यो भने चाहिँ राम्रोसँगले त्यसलाई डाइजेस्ट हुन्छ। र स्मल इन्टेस्टाइनको इम्पोर्टेन्ट पोइन्ट चाहिँ हो 5, SI 5। र अर्को हामी 3 बजीदेखि 5 बजी यो टाइममा चाहिँ हाम्रो युरिनरी ब्ल्याडरमा चाहिँ एनर्जी फ्लो ज्यादा हुन्छ। र कसैलाई यो टाइममा ज्यादा युरिन आउँदैछ भने चाहिँ युरिनरी ब्ल्याडरमा प्रब्लम छ भनेर पनि बुझिन्छ। र अब यसको ट्रिटमेन्ट गर्नु लागि चाहिँ हामीलाई यसको इम्पोर्टेन्ट पोइन्ट चाहिँ हो UB 66। अब अर्को हामी हेर्नेछौँ 5 to 7 PM। 5 to 7 पिएममा चाहिँ हाम्रो किडनी, यानि कसैलाई किडनी स्टोनहरू छ भने चाहिँ यो टाइममा चाहिँ ज्यादा पेन हुन्छ। र यसमा चाहिँ 5 to 7 पिएमसम्ममा चाहिँ किडनीमा ज्यादा एनर्जी फ्लो भइरहेको हुन्छ। र यसको इम्पोर्टेन्ट पोइन्ट हो K10, यानि किडनीको 10 नम्बरको पोइन्ट चाहिँ यसको इम्पोर्टेन्ट पोइन्ट हो। यानि किडनीको सबै रिलेटेड बिमारीमा हामीले त्यसमा ट्रिटमेन्ट गर्न सक्छौँ। र अर्को हामी 7 to 9 PM यो टाइममा चाहिँ पेरिकार्डियममा यानि P8, यसको इम्पोर्टेन्ट पोइन्ट हो P8, पेरिकार्डियममा एनर्जी फ्लो ज्यादा हुन्छ। र अर्को 9देखि 11 पिएममा चाहिँ TW 6मा यानि ट्रिपल वार्मर 6 यो मेरिडियनमा एनर्जी फ्लो ज्यादा भएको हुन्छ। र TW 6 चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो ट्रिपल वार्मर मेरिडियनको। र अर्को हामी हेर्नेछौँ 11 to 1 एएममा चाहिँ, यानि 11 PM to 1 एएममा चाहिँ गल ब्ल्याडर, यानि कसैलाई गल ब्ल्याडर स्टोन या गल ब्ल्याडरमा प्रब्लम छ भने चाहिँ यो टाइममा चाहिँ ज्यादा पेन हुन्छ। र यसको चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो 41। र अर्को 1 बजीदेखि 3 बजी एएममा चाहिँ लिभर, यानि कसैको लिभर रिलेटेड प्रब्लम छ भने चाहिँ यो टाइममा चाहिँ ज्यादा पेनहरू हुन्छ। र यसको चाहिँ टाइम इम्पोर्टेन्ट पोइन्ट हो लिभर 1। यो चाहिँ अब हामीले यो बुझ्यौँ कि त्यो अर्ग्यानमा चाहिँ बिमारी छ भने चाहिँ त्यो टाइममा ज्यादा पेन, ज्यादा दुख्छ या पेन हुन्छ भनेर। अब अर्को चाहिँ के छ भने चाहिँ त्यो टाइममा चाहिँ फेरि ट्रिटमेन्ट गऱ्यो भने पनि ज्यादा इफेक्ट हुन्छ। जस्तै तपाईँलाई लङ्स रिलेटेड बिमारी छ अरे, यानि ब्रिदिङको प्रब्लम छ या कोल्ड एन्ड कफ जे नै छ, लङ्स रिलेटेड प्रब्लमको छ भने चाहिँ बिहानको 3 बजीदेखि 5 बजीभित्रमा चाहिँ LU8मा, LU8 पोइन्टमा ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ त्यसको इफेक्टिभनेस अझै बढेर जान्छ, यानि अझै छिटो त्यसको रिजल्ट आउँछ। त्यस्तै प्रकारको अब जस्तै कसैको हार्टको प्रब्लम छ अरे, हार्टको प्रब्लम छ भने चाहिँ दिउँसोको 11 बजीदेखि 1 बजीसम्म यो भित्रमा चाहिँ ट्रिटमेन्ट गऱ्यो भने हार्टको इम्पोर्टेन्ट पोइन्ट HI8, HI8मा treatment गऱ्यो भने चाहिँ हार्ट रिलेटेड त्यो बिमारीमा छिटो रिजल्ट आउँछ। यस्तो यो ट्रिटमेन्ट गर्नुमा पनि यो अर्ग्यान क्लकको जरुरत पर्छ। र अर्को हामीलाई यो अर्ग्यान चाहिँ यति बजीभित्रमा पेन बढ्दैछ भनेर चाहिँ त्यसो भए यो अर्ग्यानमा चाहिँ प्रब्लम छ भनेर त्यसरी डायग्नोस पनि गर्नु सक्छ। र कतिवटा जस्तै यो स्टोमक भयो र एलआई भयो, यो टाइमभित्रमा चाहिँ यिनीहरूको जस्तै एलआईमा अब स्टोमकको टाइम हाम्रो भयो 7 to 9, यो टाइममा ब्रेकफास्ट गऱ्यो भने अब अझै राम्रो, किनकि एनर्जी ज्यादा हुन्छ। र यसरी अर्ग्यान क्लकको टाइममा चल्यो भने चाहिँ आफू बडीलाई पनि हाम्रो रुटिन पनि त्यस्तै बनायो भने चाहिँ धेरै राम्रो हुन्छ र बिमारहरू हुने कम्ती चान्स हुनेछ। र हामीले अर्ग्यान क्लक कम्प्लिट गऱ्यौँ र अब हामी नेक्स्ट भिडियोमा चाहिँ के सिक्नेछौँ भने चाहिँ अलार्म पोइन्ट भन्छ, यानि डायग्नोज गर्ने, यो अर्ग्यानको बिमारीमा छ या छैन भनेर चाहिँ अब हामीले त्यो डायग्नोज गर्ने पनि पोइन्ट हुन्छ, त्यो पोइन्टहरू सिक्नेछौँ। र आजको लागि यति नै, नमस्ते।